बुढिगण्डकी घोटाला प्रकरण, एनसेल कर ठगी प्रकरण, ललिता निवास जग्गा प्रकरण। कोभिड-19मा सिँगै देश महामारीमा पर्यो। यही अहिलेको सरकार जुन पार्टीको नेता हुनुहुन्छ त्यही पार्टीको नेता स्वास्थ्य मन्त्री थिए। तिनले कोभिड-19को बेलामा औषधिमा दस धरी ठगी गर्ने मान्छेहरू अहिले देशका शासक बनिरहेका छन्। कोभिड-19 ठगी प्रकरण नेपालको चर्चित प्रकरणको घटनाको रूपमा रह्यो। एमसिसी प्रकरण, पछिल्लो समयमा भुटानी शरणार्थी प्रकरण, हाम्रा देशका नागरिकलाई बेच्नको लागि सबै तयार भए। मैले हिजो मात्रै आम सञ्चार मिडियामा हेरेको थिएँ, हालका सम्माननीय प्रधानमन्त्री केपी ओली र उहाँको धर्मपत्नी समेतलाई हामीले पैसा दिए गर्ने इस्युको नाउँमा कुलमान घिसिङ निष्कासन प्रकरण, पूर्व कार्यकारी प्रमुखलाई पुनर्नियुक्ति गर्ने सवालमा बालेन शाह प्रकरण, यस्तै भुइँ मान्छे गरिबहरूको मुद्दा उठाउने एउटा सामाजिक योद्धा दुर्गा प्रसाई तिनकुने घटना प्रकरण, यो सरकारले नयाँ मान्छेलाई उठ्न नदिने प्रकरण हो। सबै नयाँ मान्छेहरू एक ठाउँमा उभिने समय आएको छ।
नागरिकको लागि हो कि सरकार सरकारको लागि मात्रै हो?